गोर्खा मिडिया नेटवर्कले सहकारीबाट लिएको ऋणको ब्याज तिर्न रवि लामिछाने आफैले हस्ताक्षर गरेको चेकको प्रमाण भेटिएपछि यो प्रकरणको छानबिनमा एउटा महत्त्वपूर्ण च्याप्टर क्लोज भएको छ। गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा आएको कुनै जानकारी आफूलाई नभएको भन्ने रवि लामिछानेले लामो समयदेखि गर्दै आएको दाबीको च्याप्टर क्लोज भएको हो।
जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन, अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु।
सहकारीबाट लिएको ऋणको ब्याज तिर्न तिनै सहकारीको नाममा लामिछाने स्वयंले हस्ताक्षर गरेर काटिएका चेक प्रहरीले फेला पारेको छ। संसदीय छानबिन समितिले पनि फेला पार्न नसकेका ती चेक प्रहरीले फेला पारेपछि लामिछानेले गरेको दाबी खण्डित भएको छ। सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले रवि लामिछानेको प्रत्यक्ष संलग्नता पुष्टि हुने कुनै कागजात फेला पार्न सकेको थिएन। रासोपाका सांसदहरूले कागजात फेला नपरेको विषयलाई रवि लामिछानेले क्लिन चिट पाएको भन्दै जोडतोडले प्रचारबाजी गरेका थिए।
रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ।
सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो?
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
सहकारीबाट लिएको ऋणको ब्याज तिर्न आफै चेक काटेको मानिसले आफ्नो कम्पनीले सहकारीबाट ऋण लिएको थाहा थिएन भन्ने दाबी स्वत खण्डित हुन्छ। लामिछानेले पोखराको सूर्यदर्शन र बुटवलको सुप्रिम सहकारीको ऋणको ब्याज भुक्तानी गर्न काटेको चेक प्रहरीले फेला पारेको हो। रूपन्देहीमा सरकारी वकिलसँगको बयानको क्रममा प्रहरीले लामिछानेलाई उनी आफैले काटेको चेक देखाएको थियो। त्यसपछि उनी स्तब्ध बनेको प्रहरीले बताएको छ। कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई सुप्रिम सहकारीको विषयमा बयानका लागि कार्तिक 27 गते रूपन्देही पुर्याइएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा भएको बयानका क्रममा लामिछानेलाई आफ्नै हस्ताक्षर सहितको चेकको प्रतिलिपि देखाइएको थियो। चेक देखेपछि लामिछाने स्तब्ध बनेको अनुसन्धानमा संलग्न एक अधिकृतले सेतो पार्टीलाई बताएका छन्। चेकको प्रसङ्ग आएपछि लामिछानेले बयानका लागि समय मागेका थिए। त्यसपछि दोस्रो दिन कार्तिक 28 गते रातिसम्म रूपन्देहीमा उनको बयान लम्बिएको थियो। चेक भेटिनु अघिसम्म रवि लामिछानेको नाममा सुप्रिम सहकारीकी कर्मचारी रोशनी गुरुङले 2078 वैशाख 5 गते 1 करोड रुपियाँ जम्मा गरेको ब्याङ्क स्टेटमेन्ट प्रमाण थियो। चेक भेटिएसँगै लामिछानेले ऋण लिएको पुष्टि मात्रै भएको छैन, उनले भुक्तानी गरेको पनि प्रमाण भेटिएको छ। यो प्रमाणले अब लामिछाने विरुद्ध सहकारी ऐन 2074 को दफा 122 को खण्ड त आकर्षित गर्ने सम्भावना बलियो बनेको छ। उक्त दफामा सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले कुनै काम गर्न वा गराउन, मोलाहिजा गर्न वा गराउन, कुनै किसिमको रकम लिन वा दिन नहुने भनिएको छ। यो कसुर गरेको देखिए र प्रमाणित पनि भए 6 देखि 8 वर्षसम्म कैद सजाय हुनेछ। लामिछानेको हकमा सहकारीबाट कम्पनीमा पैसा ल्याएको ब्याङ्क स्टेटमेन्ट र कम्पनीबाट एकल हस्ताक्षरमा सहकारीमा पैसा दिएको प्रमाण भेटिएको छ। यसले उनीमाथि सहकारीलाई हानि नोक्सानी पुर्याउन लेनदेन गरेको अभियोग पुष्टि हुने प्रमाण भेटिएको छ। किनभने गोर्खा मिडिया नेटवर्कमा जसरी पैसा ल्याइएको छ त्यसले सहकारीलाई हानि नोक्सानी पुर्याएको छ। यो प्रकरणमा रवि लामिछानेले लाभ प्राप्त गरेका छन् भन्ने अदालतबाट प्रमाणित भए उनलाई 6 देखि 8 वर्षसम्म कैद सजाय हुन्छ। त्यस्तै अपचलन गरेको रकम उनीबाटै असुल गरिनेछ। उनको भागमा जति रकमको बिगो देखिन्छ त्यति नै जरिवाना पनि हुन्छ। रवि लामिछानेले भने गोर्खा मिडियामा प्रबन्ध निर्देशक रहेका बेला कहिलेकाहीँ हस्ताक्षर गरेर रित्तो चेक छाड्ने गरेको र कसैले नाम र रकम लेखेर पठाएको हुन सक्ने भन्दै बयान दिएका छन्। सुप्रिम सहकारीबाट लामिछाने सहित गोर्खा मिडिया नेटवर्क प्रालीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, उपाध्यक्ष एवं नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल बन्जाडे जोशी लगायतको नामबाट झन्डै 16.5 करोड रुपियाँ गोर्खा मिडियामा लगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। संसदीय छानबिन समितिका अनुसार गोर्खा मिडिया नेटवर्कमा सहकारीहरूबाट 65 करोड रकम लगेर अपचलन गरिएको छ।